Hello everyone, hello, namaste, welcome, welcome back to my channel Mr Blon Vlog. After a long time अब के गर्नु गाइस, अब भिडियो बनाउनु अब किन भ्याउँदिनँ म, किन भ्याउँदिनँ तपाईँहरूले आज देख्नुहुन्छ यो भिडियोको थ्रुबाट होइन। र आफ्टर अ लङ टाइम आज म भिडियो बनाउनु जाँदैछु। म डेली बनाउनु कोसिस गर्छु तर खै हुँदै हुँदैन। अब कारण पनि अहिले देख्नुहुन्छ हो। मेन रिजन चाहिँ के थियो, अभिषेक ब्लोन मिस्टर ब्लोनले चाहिँ भिडियो बनाउन नपाएको कारण। र अब चाहिँ कोसिस गर्छु डेली डेली गर्ने होइन। अनि आजको दिनको सुरुवात भइसकेको छ and a very good morning to everyone. आजको वेदर चाहिँ एकदमै दामी भइरहेको छ, सायद खुसीको होला है। एउटा उयो पनि हुन्छ नि, के भन्छ हौ, मुहूर्त भन्छ नि, अब एउटा शुभ कार्यको लागि। नभए त अरू बेला टन टन घाम किन पानी पनि त्यस्तो भइरहेको थियो होइन। आज हेर्नु न कस्तो मजाको भइरहेको छ वेदर पनि, घाम पनि हेर्नु यस्तो लागिरहेछ होइन। सो गाइस, आज चाहिँ हामी बिहानै उठ्यौँ 5 बजी। कारण के भन्दाखेरि अब ब्याकग्राउन्ड सुन्नु भइरहेको होला तपाईँले, लामा पढ्नु हुँदैछ हाम्रो घरमा चाहिँ। हामी चाहिँ आज पुरानो दोकानबाट नयाँ दोकानमा सिफ्ट हुनु गइरहेको छु होइन। सामानहरू त केही मिलाएको छैन। आज चाहिँ आगोलाई बोलाएर, हाम्रो आशिष आगो लामा हुनुहुन्छ होइन, आगोलाई बोलाएर चाहिँ पूजा गर्नुहुँदैछ। अनि बादमा चाहिँ सार्ने, आज चाहिँ सिफ्ट मात्रै हुने होइन। अनि सामानहरू चाहिँ सार्नुपर्छ। अनि अब म तल गएर तपाईँहरूलाई देखाउँछु ल। खरसाङ पनि हेर्नु न यहाँबाट कस्तो मजाले देखिरहेको छ अहिले, clean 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 clean, कस्तो मजा देखिरहेको छ नि। कोही बेला चाहिँ धुम्मा हुन्छ हो, कोही बेला चाहिँ पुरा उयो हुन्छ हौ, यस्तो क्लिन हुन्छ क्या। अब म तपाईँहरूलाई तल देखाउँछु अलिकति, भिडियो लङ हुन्छ कि हुँदैन त्यो थाहा छैन, तर पनि म तपाईँलाई सब देखाउनेछु। र यहाँ चाहिँ छ हाम्रो पुरानो दोकान हो, हेर्नु नै। पुरानो मतलब यहाँ रुममा हामी सेट गरेको थियौँ नि त, सिफ्ट भएको थियौँ नि त। एक्चुली यो चाहिँ मेरो रुम हो। अनि अहिले उता दोकान नबनाएको कारणले गर्दाखेरि चाहिँ हामी यता नै गइरहेको थियौँ होइन। र आजदेखि चाहिँ हामी उता सिफ्ट हुनु गइरहेको छ। हेर्नु न यसरी लत्थालिङ थियो नि त, यी कार्टुनतिर हालेर अब है, हेर्न चक्लेटको यो बटर झन् यतातिर राखिरहेको थियौँ होइन। अनि पूजा गर्ने चाहिँ हामी यहाँ गर्दै थियौँ। र आजदेखि नयाँ सिफ्ट, भगवान्लाई पनि नयाँ जग्गा, दोकान पनि नयाँ हुनेछ। साङको लागि हामीले यसरी उयो दाउरा पनि उयो गरेको थियौँ म। उयो भाइ सब धुवा पुरा आउँदैछ। यता चाहिँ दोकान छ, यो चाहिँ ब्याकबाट हो र म अगाडिबाट देखाउँछु तपाईँहरूलाई। र आज चाहिँ हामी सिफ्ट हुने हो गाइस। हाम्रो गाउँ चाहिँ यस्तो छ है, यताबाट दुधे पनि जानु सक्छ, यताबाट चाहिँ गाडी धुरा भन्दा जस्तो हो त। यहाँ चाहिँ छ हाम्रो दोकान, यही बाटोको अगाडिपट्टि चाहिँ हाम्रो दोकान छ होइन। यतापट्टि घर चाहिँ हाम्रो यतापट्टि छ र दोकान चाहिँ यहाँ आपा यहाँ पूजामा बसिरहनु भएको छ हो। आगोले चाहिँ गर्नुहुन्छ पूजा। यो पालि त्यसरी सटरहरू लगाएर न्यु एकदम चकाचक बनाएको नि त दोकान चाहिँ। अस्ति योतिर सब कलरहरू लाउनु पऱ्यो नि त, त्यही भएर म भ्याउँदिनँ भ्याउँदिनँ भन्दै थिएँ नि। यो घरको कलरहरू अनि यस्तोतिर जति पनि कलरहरू छ नि सब मैले लगाएको नि त, म र आप्पाले चाहिँ ज्यादा लाउनु भएन तर मैले लगाएको। यहाँ चाहिँ आज भगवान् सिफ्ट पनि हुनेवाला छ होइन। अनि दोकानहरू नयाँ एकदम चकाचक भइरहेछ। यतैनिर चाहिँ बाटो खोलेर चाहिँ यतापट्टि चाहिँ मेरो घर छ गाइस। यो चाहिँ आगोले पूजा गर्नुहुँदैछ। यो सोकेसहरू चाहिँ छ नि सब आप्पाले नै बनाउनु भएको, कलर चाहिँ मैले लगाएको होइन। अनि यो चाहिँ यो र यो चाहिँ बनाउनु लगाएको, किनभने आप्पाले भ्याउनु भएन नि त, अदरवाइज मेरो आप्पाले नै बनाउनुहुन्थ्यो। र अलिकति यहाँ अब आगोले पढ्नु भएको देखाउँछु तपाईँहरूलाई। र यहाँ चाहिँ आगोहरू पढ्नु हुँदैछ हो। अनि सामानहरू चाहिँ केही अहिले फिलहाल केही सिफ्ट भएको छैन। यो पनि आप्पाले नै बनाउनु भएको सबै। अनि हाम्रो दोकान कस्तो भइरहेछ गाइस, कमेन्ट गरिदिनु होला। अनि यता चाहिँ के चल्दैछ त? हेलो, गुड मर्निङ आमा,
गुड मर्निङ।
के बनाउनु हुँदैछ?
ए, रोटी पकाउनु आँटेको।
रोटी, हाम्रो सुबाको नास्ता त रोटी है। अनि उता के बनाउँदैछ? Oh my god, new cook. A birthday boy हो, बर्थडे बोय। गाइस हिजो चाहिँ मेरो भाइको बर्थडे थियो हो। मैले केक काटिदिन्छु भाइ, केक काटिदिन्छु भाइ, तँलाई 500 दिन्छु, मेरो जो जसले ट्युसन पढाएको पैसा पनि आयो हो भनेर। अनि हाम्रो भाइले चाहिँ यसको चाहिँ बेस्ट डिस चाहिँ के हो भन्दाखेरि भुटेको भात गाइस। यसलाई नि तातो भात र भुटेको भातमा चुज गर्न भन्यो भने यसले अलवेज भुटेको भात फ्राई राइस हुन्छ एकदम क्या। अनि अन्डा सन्डा हालेर बनाउँथ्यो, तर आज चाहिँ पूजा भएर चाहिँ यसले एकदमै सादा बनाइरहेछ।
झन्
भक्कु नहाले म पनि खान्छु अहिले अलिकति।
मलाई
हो यस्तो गर्छ। मलाई चाहिँ घिउ हालेको पटक्कै मन पर्दैन होइन, पटक्कै भन्दा पनि खान्छु अलिअलि, तर मलाई त्यस्तो मन पर्दैन घिउ चाहिँ, त्यही भएर म लुच्चा भएको होला हौ गाइस। पहिल्यैदेखि सानैदेखि म घिउ नखाने। अब उता खोपेलको माम मेमे यता आमा आप्पाले पनि पुरा अब घिउ बट्टा बट्टा ल्याएर अब नानीले खान्छ कि भनेर ल्याइदिनु हुन्थ्यो कि, तर I don't like घि। हिजो आमा र आप्पा अन्त भाइ उता जानुभएको थियो घरमा। हिजो फेरि एक्लै कता कता चाहिँ हेर्नु, फेरि ट्युसन पनि पढाउनु पर्ने, आप्पा आमा सबैजना फेरि 6:30तिर आउनु भएन, एकदम बिजी दोकान हेर्नुपर्ने यता। हुन त अब आमा आप्पा पनि कामले नै जानुभएको होइन, उता सिलगढीमा अब दोकानको त्यत्रो सामान ल्याएर आउनुभएको छ। र अब अहिले या अब भोलिको भ्लगमा देखाउँछु म सामानहरू चाहिँ के के ल्याउनु भएको छ दोकानको लागि है। अनि सबै उताबाट पनि अब सार्नुपर्ने होला, आज पनि भ्याउँछु कि भ्याउँदिनँ। प्रायः तर सक्यो, माथि पनि सकेँ, अब तल पनि सब सकिसक्यो। अब सिर्फ आँगन पनि बढिसक्यो, यहाँ पछाडिको बढाउनु छ। अनि कुखुरालाई आँटा मुछेर चाहिँ सारिदिनु पर्ने छ। र यहाँ अगाडि चाहिँ पाउनु हुँदैछ होइन। अब म तपाईँहरूलाई एकैचोटि अहिले देखाउँछु ल। गाइस यो पहेँलो कुखुरा छ नि, यो पोथी छ नि हाम्रो, यो अस्ति मरेर पनि बाँचेको पो त, उयसमा खोरमा अड्केको थियो कि बच्चनमा पनि क्या, बच्चनमा पनि यो उयसमा के अरे ठुङ्गेर ठुङ्गेर ठुलो मौसँग परेछ होइन, ठुङ्गेर ठुङ्गेर यसको ऊ तालु चिन्डे भएर रहेछ हो। हेर्नु न यो जिउनी खोज्ने रहेछ हो। अनि यसलाई चाहिँ उयो गर्नुपर्छ भनेको, पाल्नै पर्छ, माउ बनाउनुपर्छ, बरु बुढी भएर मरोस् भनेको यो। कि लौ जुरुक्क उठेर नि लौ, हामी त सक भएको क्या, जुरुक्क उठेर त स्पिड भाग्छ है आमा। अन्त सरप्राइज दिएको नि यसले त क्या हामीलाई। बल्ल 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 माई भाउजू
सरप्राइज दिने जमाना आएछ भनेको नि म।
इन the house. Hello भाउजू। बल्ल बल्ल मेरो भ्लगमा आउनुभयो हौ। कहिले पनि भाइले देखाउँदैन, अब चाहिँ गएर टिभीमा हेर्नु फेरि भोलि ल। भोलि होइन भरे भरे।
बिचरा मैले कसलाई त नबोलाएको लाटी।
नाना आउनु। ओ नाना आउनु। ओ नाना।
लाटी मैले त कसलाई नबोलाएको। लु अहिले आयो भने यसो चिया बनाएर दिन्छु म।
गाइस अब यो कार्टुनतिर चाहिँ के के ल्याउनु भएको छ है, अहिले अनबक्सिङ हुन्छ होइन। अहिले त एकदम खाली खाली देखिरहनु भएको होला यहाँ, अहिले एकदम टनाटन भएर अब चाहिँ एकैचोटि लास्टमा भेटौँ। सो गाइस हाम्रो चाहिँ सब फुल फिल भइसक्यो दोकानमा। अनि यहाँ चाहिँ फर्स्ट अफ अल डस्टबिन राखेको छ, अनि प्रेजेन्टहरू ल्याउनु भएको थिएन आमाले, गिफ्टहरू त्योहरू छ। जुनरीमा चाहिँ ज्यादा छैन अहिले फिलहाल। अनि यस्तै अहिले त्यही यस्तो भइरहेको छ हाम्रो दोकान। यहाँबाट चाहिँ छ, खोल्ने पनि खतरा छ नि हाम्रो, हेर्नु न यस्तो तानेर आम्मामा। अनि मिठाई दोकानहरू यस्तै हुन्छ, ठन्डा यसरी सजाउनु भएको छ, सजाउनु भएको छैन होइन, हिजो हामी सबैजना मिलेर सजाएको। अनि गिफ्टहरू पनि छ। यता चाहिँ रासिन पानीको हो, चामलहरू, तेल, मैदा। अनि यता पनि छ सामानहरू। गाउँको दोकान त अब यस्तै हुन्छ सानोतिनो होइन, तर पनि जति सक्दो हामीले भरेको छौँ र अझै भर्नुपर्ने छ।